हेलो स्टुडेन्ट्स, आज हामी 2025 को न्युमेरिकल मेथड जुन बीसीएमा सोधेको क्वेसन्सहरू छ त्यो क्वेसनहरू सल्भ गर्दैछौँ। र यसमा हामीले फर्स्टमा हामीले यसमा आजको लागि क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 यो चाहिँ हामी पहिलो भिडियो अन्तर्गत चाहिँ हामी यी तिनवटा सल्भ गर्नेछौँ। र यहाँभन्दा पछाडिको जुन अरू क्वेसनहरू चाहिँ हामी अरू अरू भिडियोमा सल्भ गर्दै जाँदैछौँ। र यसको लागि हामी पार्ट 1 पार्ट 2 गर्दै यो सम्पूर्ण हामीले सिरिजहरू चाहिँ सल्भ गर्दैछौँ। यसमा हामीले हेऱ्यो भने सबैभन्दा फर्स्टमा एउटा क्वेसन सोधेको छ, ट्रु एरर भनेको के हो हैन। अनि त्यसपछि अर्को एउटा क्वेसन सोधेको छ, यसैमा बाइसेक्सन मेथडबाट सोधेको छ, 1 + 4 टोटल गरेर 5 मार्क्सको। सेकेन्डमा अर्को सोधेको छ इन्टरपोलेसन भनेको के हो। र अनि अर्को क्वेसन सोधेको छ डिभाइडेड डिफरेन्स मेथड युज गरेर हामीले यसमा चाहिँ एउटा कुनै भ्यालु फङ्सन अफ 1.5 चाहिँ कसरी निकाल्न सकिन्छ भनेर यसमा सोधेको छ। यो चाहिँ न्युटन्सको डिभाइडेड डिफरेन्स मेथड हो। र अर्को क्वेसन नम्बर 4 मा सोधेको छ गस एलिमिनेसन मेथड भनेको के हो र गस एलिमिनेसन मेथड युज गरेर हामीले यो इन्फर्मेसनहरूलाई अथवा यसको इक्वेसनहरू चाहिँ कसरी सल्भ गर्न सक्छौँ त भन्ने कुराहरू चाहिँ हामीलाई यसमा क्वेसनमा सोधेको छ। त्यही भएर आज हामी यी तिनवटा क्वेसनहरूलाई चाहिँ हामी बेस गरेर हेर्छौँ। र प्राय एक्जाममा पनि हामीले सोद्धाखेरि के छ त यिनै टाइपको रिलेटेड क्वेसन, जस्तै 2025 मा यी क्वेसनहरू सोध्यो भने यसैसित रिलेटेड अरू टाइपको क्वेसनहरू सोध्न सक्छ। जस्तै फर इक्जाम्पल गस एलिमिनेसन सोधेको ठाउँमा गस जोर्डन सोधिन सक्छ, अथवा हामीलाई यसमा चाहिँ डिभाइडेड डिफरेन्सबाट एउटा क्वेसन सोधेको छ भनेपछि फरवर्ड ब्याकवर्डबाट सोधिन सक्छ, अथवा बाइसेक्सन मेथडहरू सोधेको छ, बाइसेक्सन मेथडको ठाउँमा फिक्स पोइन्ट मेथडहरू अथवा न्युटन ऱ्याप्सन मेथडहरू यस्तो टाइपको मेथडहरू सोधिन सक्छ यदि क्वेसन रिपिटेड भएन भने। त्यही भएर आज हामी पहिला यिनीहरूलाई चाहिँ हामी युज गरौँ अनि त्यसपछि बाँकी अरू कुराहरूमा जाउँला। ल, फर्स्टमा सुरु गरौँ। What do you mean by true error? Different टाइपको एररहरू हुन्छ, ट्रु एररहरू हुन्छ, अरू टाइपको रिलेटिभ हाम्रो एररहरू हुन्छ, त्यसपछि इनहेरेन्ट एररहरू हुन्छ। यो एररहरू टाइपबाट चाहिँ कहिलेकाहीँ चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ, कहिले 1 मार्क्स कहिले 5 मार्क्स यस्तो टाइपको क्वेसनहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ। त्यही भएर यस्तो टाइपको क्वेसनहरू चाहिँ हेर्नु पऱ्यो। र फर्स्टमा हामी जाउँ, ट्रु एरर भनेको के हो त? ट्रु एरर भनेको चाहिँ एक्ज्याक्ट भ्यालु हो। एक्ज्याक्ट भ्यालु र एप्रोक्सिमेट भ्यालु जुन चाहिँ कम्प्युटेड भएको भ्यालु छ त्यसको डिफ्रेन्सलाई हामी ट्रु एरर भनेर भन्छौँ। भनेको मतलब हामीलाई ट्रु भ्यालु कति हो त? जस्तै हामीले एउटा कुनै नर्मली न्युमेरिकल मेथड हामीले किन युज गर्छौँ त भन्दा कुनै चिजहरूको एक्ज्याक्ट भ्यालुहरू पत्ता लगाउन सकेनौँ, एप्रोक्सिमेट भ्यालुहरू निकाल्छौँ भने त्यस्तो केसमा हामीलाई चाहिँ न्युमेरिकल मेथड भनेर युज गर्छौँ। त्यही भएर न्युमेरिकल मेथडमा एउटा एरर हुन्छ ट्रु एरर। ट्रु एरर भनेको ट्रु भ्यालु एक्चुअल हुनुपर्ने भ्यालु कति हो र हाम्रो एप्रोक्सिमेट भ्यालु कति आयो त्यसको डिफ्रेन्सलाई चाहिँ हामीले ट्रु एरर भनेर भन्छौँ। त्यही भएर यसमा चाहिँ यदि हाम्रो इटी भनेको एरर र ट्रु एरर हो भने एक्सटी भनेको ट्रु भ्यालु, एक्सए भनेको चाहिँ हाम्रो के अरे एक्सए भनेको एप्रोक्सिमेट भ्यालु, ए भनेको एप्रोक्सिमेट। त्यही भएर नर्मल्ली एक्ज्याक्ट कति भ्यालु हुन्छ भन्ने कुरो डिटरमाइन गर्न चाहिँ गाह्रो छ। त्यही भएर ट्रु एरर चाहिँ नर्मल्ली हामीले के गर्छौँ, थ्योरिटिकल अन्डरस्ट्यान्डिङ अथवा थ्योरिटिकल कन्सेप्टको लागि मात्रै भनेर युज गर्छौँ। किनभने प्रायः जसो न्युमेरिकल मेथडमा हामीले जति पनि भ्यालुहरू क्यालकुलेट गर्छौँ they all are the approximate values है। त्यही भएर एप्रोक्सिमेट भ्यालुजको अन्तर्गत नै हामीले युज गरिरहन्छौँ। र यसको सेकेन्ड पार्ट छ, 4 मार्क्समा सोधेको छ, find the positive root of the equation x equal power x which lies between 0 and 1। हामीलाई दुईवटा पोइन्ट पनि गिभन छ होइन, फर्स्ट पोइन्ट पनि गिभन छ, सेकेन्ड पोइन्ट पनि गिभन छ। हामीलाई चाहिँ निकाल राख्नु परेन, एकैचोटि 0 र 1 को भ्यालुबाट सुरु गरे हुन्छ। र यसमा जाउँ। नर्मल्ली हामीलाई बाइसेक्सन मेथड भनेको के हो त, त्यसलाई हाफ इन्टरभल मेथड पनि भनेर भन्छ। हाफ इन्टरभल मेथड भनेको बिचमा डिभाइड गर्ने, नर्मल्ली बिचमा डिभाइड गर्छौँ त्यो भ्यालुलाई, त्यो भ्यालुको अनि डिभाइड गरेको भ्यालुलाई हामीले फङ्सन निकाल्छौँ। फङ्सन यदि नेगेटिभ भयो भने फर्स्ट हाफमा हुन्छ, पोजिटिभ भयो भने सेकेन्ड हाफमा हुन्छ। भनेपछि त्यसरी हामीले क्यालकुलेट गर्दै जान्छौँ। कहाँसम्म इटरेसन गर्छौँ त, जबसम्म हाम्रो सिमिलर भ्यालुहरू आउँदैन अथवा सर्टेन पोइन्टसम्म सिमिलर भ्यालुहरू आउँदैन तबसम्म हामीले त्यो क्यालकुलेटहरू गरिरहन्छौँ। त्यही भएर सबैभन्दा पहिलो कुरो बाइसेक्सन मेथडको लागि हामीलाई क्यालकुलेटर चाहिन्छ। क्यालकुलेटरबाट हामीलाई किनभने बाइसेक्सन मेथडले के भन्छ, function of A into function of B should be less than 0 भन्छ है। त्यो भन्नु खोजेको मतलब हामीलाई फङ्सन अफ ए र multiplied by function of B, function of B should be less than 0 भनेको मतलब नेगेटिभ भ्यालु हुनुपर्छ भन्छ। त्यो भनेको मतलब कि फङ्सन अफ ए नेगेटिभ हुनु पऱ्यो कि फङ्सन अफ बी नेगेटिभ हुनु पऱ्यो, दुईवटा मध्ये एउटा नेगेटिभ हुनु पऱ्यो। त्यही भएर क्यालकुलेटरबाट चेक गर्ने हैन, त्यसमा चाहिँ हामीले चेक गर्न मिल्ने हुन्छ। र क्यालकुलेटर कसरी युज गर्ने म त्यसको लाइभहरू छुट्टै अर्को एउटा भिडियो बनाउँछु। र अहिलेलाई चाहिँ हामीले के गर्छौँ, जस्तै अहिले हामीलाई क्वेसनमा सिधै दिएको छ 0 र 1 भनेर दिएको छ, फङ्सन अफ 0 निकाल्छौँ। त्यो अहिलेको जुन गिभन इक्वेसन छ यक्स इक्वल पावर यक्स, यसमा हामीले यक्सको भ्यालु 0 राख्दाखेरि नेगेटिभ भ्यालु आयो, अर्को 1 राख्दाखेरि पोजिटिभ आयो। भनेपछि यी दुईवटा भ्यालु मल्टिप्लाई गर्दाखेरि के हुन्छ त, negative into positive value multiply गर्दा नेगेटिभ भ्यालु भनेपछि हाम्रो यो कन्डिसनमा फिट हुन्छ। त्यही भएर हामीले के भन्न सक्छौँ त, root lies between 0 and 1, जुन हाम्रो क्वेसनमै गिभन छ, that is okay. अब हामी 0 र 1 को बिचमा रुट छ, त्यसको लागि हामी ट्राई गर्छौँ। ल, बाइसेक्सन मेथडमा हामीलाई सबैभन्दा पहिलो कुरा हामीलाई गिभन इक्वेसन सबैभन्दा पहिलो इनिसियल रुट 0 छ, अर्को रुट 1 छ, 0 र 1 को बिचमा रुट छ। बाइसेक्सन मेथड भनेको a plus b divide by 2, त्यही भएर यसलाई हाफ इन्टरभल मेथड पनि भनेको, अथवा बाइसेक्सन बिचमा टुक्रा गर्छ, बिचमा 0 र 1 को बिचमा 0 प्लस 1 डिभाइड बाई 2 गऱ्यो भने 0.5 आयो। 0.5 को इक्वेसन निकाल्यो, इक्वेसन निकालेको भनेको अहिलेको हाम्रो जुन इक्वेसन छ x equal power x equal to 1 भन्ने, त्यो इक्वेसनमा लगेर राख्दाखेरि हाम्रो भ्यालु आउँछ, नेगेटिभ भ्यालु आउँछ। यो सबै चिज क्यालकुलेटरमा गर्नुपर्छ, हामीले एक एक गरेर गर्न थाल्यो भने सम्भव हुँदैन। क्यालकुलेटरमा हामीले फिक्स तरिकाले हाल्न पाइन्छ, जस्तै ए को भ्यालु राख्ने, बीको भ्यालु राख्ने, इन्टरभल राख्ने, अनि त्यसपछि फङ्सन अफ यक्स निकाल्ने, फेरि नेक्स्ट नेक्स्ट गऱ्यो भने यो भ्यालु निस्किँदै जान्छ। नेगेटिभ भ्यालु आयो, यो नेगेटिभ भ्यालु आएको मतलब भनेको के हो त, root lies between the second half, second हाफमा root हुन्छ हैन। भनेपछि नेगेटिभ भ्यालु भनेपछि अब हाम्रो यो 0 पोइन्ट अघि 0 र 1 को बिचमा थियो, अब हाम्रो रुट कहाँ हुन्छ त, 0.5 र 1 को बिचमा हुन्छ। भनेपछि 0.5 र 1 को बिचमा रुट हुन्छ। फेरि त्यसको हाफ निकालौँ, 0.75 आयो, त्यसको फङ्सन निकाल्दाखेरि पोजिटिभ भ्यालु आयो। पोजिटिभ भ्यालुको मतलब के हो त, अब फर्स्ट हाफमा हुन्छ। फर्स्ट हाफ भनेको 0.5 र 0.75 को बिचमा हैन। हामीले इन्टरभल गर्दाखेरि जहिले पनि के याद गर्ने भने नेगेटिभ भ्यालु आयो भने सेकेन्ड हाफको भ्यालु रहन्छ, पोजिटिभ भ्यालु आयो भने फर्स्ट हाफको भ्यालु रहन्छ। यसरी हामीले भ्यालु निकाल्ने। अब फर्स्ट हाफमा राख्ने, फेरि मिडल पोइन्ट आयो, पोजिटिभ भ्यालु आयो, फेरि फर्स्ट हाफ, फर्स्ट हाफ भनेको 0.5 र 0.625 को बिचमा हैन। सेकेन्ड हाफ भनेको 0.625 र 0.75 को बिचमा भनेर बुझिन्छ। भनेपछि फेरि रुट लाई गर्दै जाने, कहाँसम्म जाने त भन्दाखेरि जबसम्म सिमिलर सिमिलर भ्यालु आउँदैन अथवा साइनको भ्यालु फङ्सन अलमोस्ट 0 आउँदैन, अथवा अर्को अप्सन भनेको एक्जाम पोइन्ट अफ भ्यूले जहिले पनि 10वटा पोइन्टभन्दा बढी नगर्ने, 10वटा पोइन्टमा पनि हाम्रो एन्सर आएन भने त्यो 10औँ पोइन्टमा जति आउँछ that is the answer भनेर लेख्दै हुन्छ। अहिले हाम्रो यो पार्टिकुलर केसमा चाहिँ के गरेको छ त, प्रत्येकचोटि चेक गर्दै गयो। अहिले हाम्रो इटरेसन यहाँ 0.59 आयो, 57 आएछ होइन, हाम्रो यहाँनिर 0.57 आएछ। सिमिलरली फङ्सन हेऱ्यो भने 0.07, 0.03, 0.01 हुँदै गएको छ, अनि यहाँ गएपछि अलमोस्ट 0 आएको छ। कि सर्टेन पोइन्टसम्म सिमिलर भ्यालु आउनु पर्यो, होइन भने के हुनु पर्यो कि 0 को नजिक आउनु पर्यो अथवा 10वटा इटरेसनसम्म हुनु पर्यो। भनेपछि यसमा हाम्रो 0.002 is almost equal to 0 भनेपछि हामीले यहीँ इटरेसन क्यान्सल गऱ्यौँ, तर हाम्रो भ्यालु हाम्रो एन्सर हामीले कति गऱ्यौँ त 0.5665। भनेपछि अब 0.5664लाई हामीले अलमोस्ट 0.567 भनेर लेख्यौँ। त्यही भएर हाम्रो एन्सर कति हुने भयो त 0.567। र एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, बिसिएमा, सिएसआइटीमा, बिआइटीमा होइन, यो एकदम रेगुलर सोध्ने क्वेसन मध्ये हो बाइसेक्सन मेथड। त्यही भएर बाइसेक्सन मेथड चाहिँ प्र्याक्टिस गरौँ। नर्मल्ली खालि याद गर्नुपर्ने कुरा के हो भने कुन रुट कुन चाहिँ बिचमा रुट रहन्छ क्यालकुलेटरले एकचोटि क्यालकुलेट गर्ने, त्यसपछि हाफ भ्यालु निकाल्ने, हाफ भ्यालुको फङ्सन निकाल्ने, पोजिटिभ आउँछ भने पहिलो भ्यालु र के अरे पोजिटिभ भ्यालु आउँछ भने फर्स्ट हाफ हुन्छ भनेपछि हाफ भ्यालु र पहिलो भ्यालुको बिचमा हाम्रो एन्सर रहन्छ, होइन नेगेटिभ भ्यालु आउँछ भने हाफ भ्यालु र सेकेन्ड भ्यालुको बिचमा चाहिँ एन्सर रहन्छ। यसरी इटरेसन गर्दै जाने, इटरेसन गर्दै जाँदाखेरि सर्टेन भ्यालुसम्म सिमिलर आयो अथवा 10वटा इटरेसनसम्ममा आयो भने त्यसलाई हामीले that is the answer भनेर लेखिदिने। यसरी हामीले युज गर्न सकिन्छ। त्यही भएर this is a one यसमा। ल अब सेकेन्ड क्वेसन छ इन्टरपोलेसन भनेको के हो। आजकल क्वेसनहरू सोद्धाखेरि चाहिँ यसरी 1 मार्क्स प्लस 4 मार्क्स भनेर चाहिँ बढी सोध्न थालेछ, सबैतिरको हाम्रो के अरे कोर्सहरू कभर अप होस् भनेर। इन्टरपोलेसन भनेको के हो भनेको छ, अनि एउटा डिभाइडेड डिफरेन्सबाट एउटा क्वेसन सोधिरहेको छ। हामीलाई टेबुलर फर्ममा हामीलाई यक्सको भ्यालु दिएको छ, फङ्सन अफ एक्सआई दिएको छ। इन्टरपोलेसन भनेको नर्मल्ली हामीलाई के हो त भन्दाखेरि एउटा कुनै पोइन्टहरू हुन्छ जस्तै पोइन्ट, जस्तै एउटा कुनै लाइन छ, यो टाइपको लाइन छ, यो पोइन्ट गिभन छ, यो पोइन्ट गिभन छ, यो पोइन्ट गिभन छ, यो पोइन्ट गिभन छ, मानौ सर्टेन पोइन्टहरू गिभन छ। यो बिचको भ्यालु निकाल्नु पर्यो, बिचको भ्यालु निकाल्नु पर्यो भने त्यतिखेर इन्टरपोलेसन भनेर भन्छौँ। भनेपछि हामीलाई गिभन डाटा पोइन्टको बिचमा कुनै भ्यालु गिभन छ भने that is called the interpolation. त्यो गिभन पोइन्टभन्दा बाहिरको भ्यालु दिएको छ भने that is extrapolation, हैन। अब हामीलाई यहाँ हेरौँ, हामीलाई 1 दिएको छ, 2 दिएको छ, 3 दिएको छ, 4 दिएको छ, 5 दिएको छ। भनेपछि यो पोइन्टहरू गिभन छ। हामीलाई क्वेसनमा के सोधेको छ, फङ्सन अफ 1.5 भनेपछि 1.5 यो 1 र 2 को बिचमा रहने भ्यालु भनेर सोधेको छ है। 1 र 2 को बिचमा रहने भ्यालु कति हो त भनेर सोधेको छ। भनेपछि यस्तोलाई चाहिँ हामीले के भन्छौँ, इन्टरपोलेसन भनेर भन्छौँ। अरू पोइन्टहरू गिभन छ, बिचको कुनै पोइन्ट सोध्यो भने that is called the interpolation. र एन्सरमा पनि हामीले के चेक गर्न सक्छौँ भने यदि 1 र 2 को बिचमा भ्यालु छ भने हाम्रो एन्सर पनि त्यसको फङ्सनको बिचमा हुन्छ, 0 र 7 को बिचमा एन्सर आउनु पर्यो। त्यसरी चाहिँ हामी ट्राई गर्छौँ। त्यही भएर यसको एन्सर 0 र 7 को बिचमा आउनु पर्यो। त्यही भएर इन्टरपोलेसन भनेको बिचको भ्यालु हो। अब डिभाइडेड डिफरेन्स मेथडमा हामीसित डिफ्रेन्ट मेथडहरू छ हैन। न्युटन्सको डिभाइडेड डिफरेन्स मेथड छ, त्यो भनेको इक्वल टाइपको इन्टरभल आयो भने हैन, अथवा इक्वल टाइपको इन्टरभल आएन भने युज गर्न सकिन्छ डिभाइडेड डिफरेन्स। अनि अर्को हाम्रो ब्याकवर्ड सब्सटिट्युसन, सरी हाम्रो न्युटन्स हाम्रो फरवर्ड मेथड छ, न्युटन्स ब्याकवर्ड छ हैन। यसरी चाहिँ हामीले डिफ्रेन्ट मेथडहरू युज गर्न सकिन्छ। यो हाम्रो लागि गिभन पोइन्टहरू भयो। अहिलेको गिभन पोइन्ट 1 2 3 4 5 पोइन्टमा यो फङ्सनको भ्यालुहरू छ भनेको छ। हामीलाई यो 1.5 को भ्यालु कति हो त भनेर सोधेको छ। त्यसको लागि जहिले पनि न्युटन्सको इन्टरपोलेसन मेथड अथवा न्युटन्सको मेथडहरू गर्दा टेबुलर फर्ममा रिप्रेजेन्ट गर्ने, यसरी टेबुलर फर्ममा रिप्रेजेन्ट गर्ने। यो दुईटा यक्स र एफएक्सको भ्यालु हाम्रो लागि गिभन भ्यालु हो, these are our given values. अब हामीले के गर्छौँ, फर्स्ट डिभाइडेड डिफरेन्सको भ्यालु, अब फर्स्ट डिभाइडेड डिफरेन्सको भ्यालु निकाल्दाखेरि जहिले पनि के गर्ने, यो 7 माइनस 0 यो भ्यालु माइनस यो डिभाइड बाई 2 माइनस 1। अब हामीलाई चाहिँ इक्वल इन्टरभल छ, सबै इन्टरभल 1 1 छ, त्यही भएर हामीलाई यसमा चाहिँ डिभाइड बाई 1 भनेको सेमै हुन्छ। खालि योबाट यो घटाइदिए 7 आइहाल्छ, 26बाट 7 घटाइदिए 19 आउँछ, 63बाट यो गरे यो भ्यालु आउँछ, योबाट यो घटाइदिए यति भ्यालु आउँछ। यो हाम्रो फर्स्ट भ्यालु भयो। सिमिलरली सेकेन्ड भ्यालुको लागि चाहिँ अब के छ, 19 माइनस 7 डिभाइड बाई अब 3 माइनस 1, अब चाहिँ यहाँबाट यता 3 माइनस 1 भनेपछि 19 डिभाइड बाई 7 भनेको कति हुने भयो त, हामीलाई 12 हुने भयो। 12 डिभाइड बाई 2 भनेपछि 6 हुने भयो। यसरी सिमिलरली अर्को भ्यालु पनि हामीलाई 37 माइनस 19 डिभाइड बाई 4 माइनस 2 गऱ्यो भने 2ले डिभाइड गऱ्यो भने 24, 24 सरी हाम्रो 18, 18 डिभाइड बाई 2 गऱ्यो भने 9 भनेर यसरी भ्यालु आउँछ। भनेपछि यसरी यो 6 9 यो भ्यालु पनि निकाल्न सकिन्छ। अब अर्को भ्यालुसम्म जाँदाखेरि के गर्ने त, यो 9 माइनस 6 डिभाइड बाई 4 माइनस 1, अब यहाँबाट गर्नु पर्यो भनेपछि यसले गर्दा 3 माइनस 3, 3 डिभाइड बाई 3 गरेपछि 1 भ्यालु आयो। सिमिलरली यसलाई पनि त्यसरी नै गर्ने, 1 भ्यालु आयो। अब यसको लागि 1 माइनस 1 डिभाइड बाई 5 माइनस 1, अब यो 1 माइनस 1 गर्ने बित्तिकै 0 आउँछ, त्यही भएर हाम्रो भ्यालु सिधै 0 आयो। भनेपछि यसरी हामीले भ्यालुहरू निकाल्छौँ। यसको मतलब के हो त, हामीलाई सबै भ्यालुहरू चाहिँ आयो, एउटाको भ्यालु 6 आयो, एउटाको भ्यालु 9 आयो, 12 आयो, सबैको भ्यालु एउटा एउटा भ्यालु आयो। भनेपछि सबैभन्दा पहिलो कुरा हामीले यो टेबल फिलअप गर्ने हैन यसमा। अनि यो टेबल फिलअप गरिसकेपछि अब नेक्स्ट आइटम यति गरेपछि अब हामीले फर्मुलामा युज गर्छौँ। फर्मुलामा अब हामीले ल अब फर्मुलामा युज गर्दाखेरि अब फङ्सन अफ यक्स, अब यक्स जेरोको भ्यालु 1 छ हैन, हामीले पहिलो इटरेसनको लागि हामीले गर्छौँ function of x zero plus फर्मुलामा यक्स माइनस 1, यो फङ्सन यो हामीलाई अलरेडी अहिले हामीले निकालिसकेका छौँ भ्यालु। त्यसपछि x minus 1 x minus 2 function of x जेरोदेखि x टूसम्म, अनि x minus 1 x minus 2 x minus 3 function of जेरोदेखि x थ्रीसम्म। अब अहिलेकोमा हामीले यहाँ हेऱ्यौँ भने function of x zero, function of x two, function of x three, यो सबै भ्यालुहरू हामीले निकालिसकेका छौँ। यो भ्यालु कति कति निकालेका छौँ त, हामीले यसमा निकालेका छौँ, पहिलो पहिलो भ्यालुहरू यति निकालेका छौँ हैन। एउटाको भ्यालु 7 निकालेका छौँ, एउटाको 6 निकालेका छौँ, एउटाको 1 निकालेका छौँ, एउटाको 0 निकालेका छौँ। यो भ्यालु निकालिसकेका छौँ। अब हामीले के गर्छौँ, त्यसमा ल राख्छौँ। यो भ्यालु त 0 थियो, सिद्धिहाल्यो। एक्स माइनस 1 यहाँ 7, अहिले हाम्रो 7 आएको थियो, 6 आएको थियो हैन, अनि यहाँ 1 आएको थियो। यो यसरी चाहिँ हामीले भ्यालुहरू निकालेर एउटा इक्वेसन बनायौँ। अब हामीलाई क्वेसनमा के सोधेको छ त, 1.5मा कति हुन्छ भनेको छ भने चाहिँ यो जति पनि यक्सको भ्यालु छ त्यो त्यो सबै यक्सको भ्यालुमा लगेर 1.5 लगेर राखिदिने। भनेपछि 1.5 माइनस 1 भनेको 0.5 इन्टु 7 यसरी होइन, प्लस सिमिलरली अरूको पनि भ्यालु गरिदिएपछि हाम्रो एन्सर कति आयो त 2.375 आयो। त्यही भएर हाम्रो फाइनल रिजल्ट is 2.375। अब अहिलेको क्वेसनमा हेऱ्यो भने, अहिलेको क्वेसनमा यहाँ हेऱ्यो भने हामीलाई भ्यालुहरू कति दिएको छ त, यसको फङ्सन 0 थियो, यसको भ्यालु 7 थियो भने चाहिँ 0 र 7 को बिचमा भ्यालु आउनुपर्ने थियो। हाम्रो भ्यालु पनि 0 र 7 को बिचमा नै भ्यालु आएको छ। त्यही भएर this is a correct answer. यसरी चाहिँ हामीले डिभाइडेड डिफरेन्स मेथडहरू युज गर्न सक्छौँ है। त्यही भएर अहिलेको बाइसेक्सन मेथड छ, बाइसेक्सन मेथड योचोटि सोधिसकेको छ। तर अब हामीले केमा प्र्याक्टिस गर्न सक्छौँ त, न्युटन ऱ्याप्सन सोध्न सक्छ बढी होइन, अथवा बाइसेक्सन नै रिपिट गरिदिन सक्छ। यसमा न्युटन्स इन्टरपोलेसन मेथड सोधेको छ, फरवर्ड र ब्याकवर्ड मेथडहरूलाई पनि सँगसँगै हेर्ने। र अर्को छ गस एलिमिनेसन मेथड। यो गस एलिमिनेसन र गस जोर्डन यी दुईटा चाहिँ प्राय सोधिरहने क्वेसन मध्येको एउटा पर्छ। एलिमिनेसन सोधेको बेला जोर्डन सोध्दैन, जोर्डन सोधेको बेलामा एलिमिनेसन सोध्दैन। त्यही भएर दुईटामा एउटा क्वेसन सोधिरहेको हुन्छ, यी दुईटा कुरा चाहिँ राम्रोसित चेक गर्ने। अब कुनै पनि इक्वेसनहरू होइन, यस्तो टाइपको क्वाड्राटिक इक्वेसनहरू भन्छ, क्वाड्राटिक इक्वेसनहरू सल्भ गर्नको लागि हामीलाई गस एलिमिनेसन, गस जोर्डन मेथडहरू चाहिन्छ। गस एलिमिनेसन मेथडले के गर्छ त, नर्मल्ली भ्यालुहरूलाई लोवर ट्रायङ्गुलर भ्यालुहरूलाई 0 0 0 बनाउँदै लान्छ, 0 0 0 बनाउँदै लान्छ। अनि त्यो 0 बनाउँदै लगेपछि अनि ब्याकवर्ड सब्सटिट्युसन मेथडबाट त्यसलाई सल्भ गर्छ। That is called the Gauss elimination method. जस्तै यसमा हेऱ्यो भने सबैभन्दा पहिलो कुरा हामीलाई एउटा इक्वेसन गिभन छ, त्यो इक्वेसनलाई हामी पहिला म्याट्रिक्स फर्ममा लेख्छौँ यसरी। जस्तै यक्सको पाटो भनेको यो हो, यो हाम्रो यक्सको पाटो हो, यो हाम्रो वाइको पाटो हो, यो जेडको पाटो हो होइन। अनि यो भ्यालु भनेको कन्सट्यान्टको भ्यालु हो। भनेपछि सबैभन्दा पहिलो कुरो हामीले यो फर्ममा लेख्छौँ। यति फर्ममा लेखिसकेपछि अब हामीले के गर्छौँ त, यो भ्यालुलाई 0 बनाउँछौँ, यसलाई 0 बनाउँछौँ, यसलाई 0 बनाउँछौँ। यो तिनवटा भ्यालुलाई 0 बनाएपछि अब हामीले के भन्न सक्छौँ त, यो value this value Z equal to यो भ्यालु भन्न पाइन्छ, जति भ्यालु आउँछ। अनि त्यति गरेपछि जेडको भ्यालु आउँछ। त्यही भएर ब्याकवर्ड सब्सटिट्युसन भनेको पहिला जेडको भ्यालु आउँछ, पछि वाइको भ्यालु आउँछ, अनि एक्सको भ्यालु आउँछ। यहाँबाट जेडको भ्यालु निकाल्छौँ। त्यसपछि अब के गर्छौँ, यो यहाँबाट जेडको भ्यालु आइसकेको छ, अब यहाँबाट वाइको भ्यालु निस्किन्छ, वाइको भ्यालु। अब वाइको भ्यालु पनि आइसकेको छ, जेडको भ्यालु पनि आइसकेको छ भने अब यहाँबाट एक्सको भ्यालु निकाल्छौँ। यसरी हामीले ब्याकवर्ड सब्सटिट्युसन मेथडबाट युज गर्छौँ। यसलाई हामीले ब्याकवर्ड सब्सटिट्युसन मेथड भनेर भन्छौँ। र this is by using a Gauss elimination method. यसमा जाउँ, सबैभन्दा फर्स्टमा हेरौँ, हामीलाई अहिलेको जुन गिभन इक्वेसन छ, अहिलेको हामीले गिभन इक्वेसनलाई हामीले के गर्यौँ त, 2 1 यो हाम्रो 2 1 4 8 माइनस 3 2 अहिलेको हाम्रो म्याट्रिक्स फर्ममा राख्यौँ। अब म्याट्रिक्स फर्ममा हामीलाई सबैभन्दा पहिलो कुरो के गर्नु पर्यो त, यो पाटोलाई 0 गर्नु पर्यो। यो पाटोलाई 0 गर्नलाई हामीले के गर्न सक्छौँ, आर वानसित गर्न सक्छौँ। यो भनेको रो 1, यो भनेको रो 2। रो टूमा हामीले के गर्न सक्छौँ, जस्तै रो 2 माइनस 4 R1 गऱ्यो भने कति हुन्छ, 8 माइनस 2 इन्टु 4 भनेपछि 8 माइनस 8 भनेपछि 0 हुने भयो। यो पाटो 0, यो पाटो 0 गर्नलाई हामीले यो युज गऱ्यौँ, एउटा पहिलो कुरो। दोस्रो कुरो, अब यसलाई पनि हामीले के 0 गर्नु पऱ्यो, यसलाई पनि 0 गर्नु पऱ्यो फोरलाई। यो फोरलाई हामीले 0 बनाउनलाई के गर्यौँ त, यो R3 equal to R3 minus 2 R1 भनेपछि 4 माइनस 2 इन्टु 2 गरेपछि यो पनि 0 हुने भयो। भनेपछि यो पाटोबाट हामीले यो दुईवटा भ्यालु 0 0 निकाल्यौँ। यो भ्यालु 0 0 गर्दा यो इक्वेसनमा गर्दा सबैको भ्यालु चेन्ज भयो, यो भ्यालु चेन्ज भयो, यो चेन्ज भयो, यो सबै भ्यालुहरू हाम्रो चेन्ज भयो। यसरी हाम्रो चेन्ज भयो। अब दुईवटा मात्रै भ्यालु 0 गरेर पुगेन, अब हामीले यो 9लाई पनि 0 गर्नु पर्यो। अब 9लाई 0 गर्नको लागि अब हामी के गर्न सक्छौँ त, आर वानसित आर टूसित भन्दा आर वानसित हामीलाई सजिलो छ, अथवा हामीले आर टूसित गरे पनि हुन्छ। जस्तै एक्जाम्पल यहाँ आर टूसित गरेको छ, अथवा हामीले के गर्न सक्थ्यौँ, आर थ्रीमा होइन, अथवा आर थ्रीमा हामीले यो आर वानसित कम्पेयर गर्न सक्छौँ। 9 9 माइनस अथवा R3 minus 9 R1 गरेको भए नि हुन्थ्यो है। अथवा त्यसले गर्दा यो भ्यालुलाई नन जेरो भ्यालु हुन्छ भनेर हामीले के गर्यौँ, आर टूसित गऱ्यौँ। 7 R3 plus 9 R2 गऱ्यो भने यो भ्यालु 0 हुने भयो, अनि त्यो भ्यालु भएपछि अरू सबै भ्यालु चेन्ज हुने भयो, यो भ्यालु 0 भयो, अरू सबै भ्यालु चेन्ज भयो। भनेपछि अब हामीले यति भ्यालु गऱ्यौँ। यति गरेपछि अब ब्याकवर्ड सब्सटिट्युटबाट के भन्न सकिन्छ, -189 Z equal to -162 भन्न सकिन्छ। भनेपछि त्यहाँबाट हामीलाई जेडको भ्यालु निस्कियो। अब सेकेन्डमा जाँदा minus seven y minus 14 z equal to minus 25 भन्न सकिन्छ। अब जेडको भ्यालु गिभन छ, कन्सट्यान्टको भ्यालु गिभन छ, त्यहाँबाट वाइको भ्यालु निस्किन्छ। भनेपछि जेडको भ्यालु आयो, वाइको भ्यालु आयो। अब यहाँबाट 2 into x plus y plus 4 z equal to 12, भनेपछि वाइको भ्यालु पनि गिभन छ, वाइको भ्यालु आइसक्यो, जेडको भ्यालु आइसक्यो। अब यहाँबाट यक्सको भ्यालु पनि निस्किन्छ। भनेपछि ब्याकवर्ड सब्स्टिट्युसन मेथडमा के हुन्छ, पहिला जेड, वाइ अनि यक्स, यसरी भ्यालुहरू हामीले निकाल्न सक्छौँ। त्यही भएर ओभरअल हाम्रो इक्वेसन जुन क्वाड्रेटिक इक्वेसन छ, त्यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेपछि हाम्रो भ्यालु के को आयो त, यक्सको भ्यालु आयो, वाइको भ्यालु आएर जेडको भ्यालु आयो। यसरी हामीले इक्वेसनहरूलाई सल्भ गर्न सक्छौँ है। अब गस जोर्डन मेथड भने हामीले युनिट डायगोनल बनाउँछौँ, त्यो हामी पछि अर्को भिडियोमा कभर अप गरौँला। त्यही भएर यो पार्टिकुलर इक्जाम्पलमा हामीले तिनवटा कुराहरू हेऱ्यौँ, एउटा बाइसेक्सन मेथड हेऱ्यौँ, एउटा न्युटन्स डिभाइडेड डिफरेन्स मेथड हेऱ्यौँ भने हामीले अर्को भनेको गस इलिमिनेसन मेथड भनेर हेऱ्यौँ है यसमा। र यी सबै एक्जाममा सोधेका क्वेसनहरू हुन् र फेरि पनि रिपिट हुन सक्ने टाइपका क्वेसनहरू हुन्। ल, मलाई यसमा केही कुराहरू छ भने मलाई यो के अरे भिडियोको तल कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला,